त्यो एउटा मेयर भवनको विषय हो। त्यो चाहिँ एउटै भवन बनाउन चाहिँ 8वटा ठेकदार प्रयोग भएको छ। भनेको 5 लाखभन्दा कम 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 गरेर एकै 8वटा ठेकदारलाई बाँडेको छ, भनेको कार्यकर्तालाई बाँडे जस्तै तरिकाले बाँडेको छ।
उहाँको नेगेटिभ कुरा आउँदाखेरि पैसा लिएर समाचार लेख्छ भनेपछि उहाँको पोजिटिभ कुराहरू पनि लेखेको छ। त उहाँले पैसा दिएर समाचार लेखा हो। यो चाहिँ हाम्रो मेयर साहब म कुटीमा बस्छु, गाउँमा बस्छु भन्नुभएको छ। यो उहाँको गोठमा बस्छु भन्नुहुन्छ।
गोठमा
यो उहाँको 2.5 तलाको कमर्सियल घर हो। र पहिले यो साबिक इटहरी 22 मा पर्थ्यो र अहिले यो इटहरी 17 मा पर्छ। र यो भवनको कम्पाउन्ड सडक मिचेर बनाएको छ। यो बेइज्जत होइन? अनि आफूले भनेको काम गर्न नसक्ने, नसकेको कुण्ठा, दोष, आक्रोश सित भ्रष्टाचारको मुद्दा उठाउने पत्रकार, क्वेसन उठाउने पत्रकार, क्रस गर्ने पत्रकारले गरेर हुन्छ? राम्रो नियत लिएर हुन्छ, राम्रो नीतिसहित राम्रो पद्धतिसहित जानु पर्दैन।
तपाईँले एउटा अन्तर्वार्ता मेयरको छापे बापत 25,000 लिनुभएको।
मेरो नाकको दाम 1 करोडदेखि 10 करोड दिने सुपारी दिने काण्डमा उहाँले मिडियामा भन्नुभएको छ।
पत्रकार सम्मेलन थियो। अनि त्यो सकेपछि चाहिँ खाम बाँड्नुभयो क्या। अनि जब त्यो खाम बाँडिसकेपछि अब उहाँले भनेको कुरो त हामी अभियसली पत्रकार सम्मेलनमा आएपछि हाम्रो आफ्नो उहाँहरूले के भन्नुभयो त्यो त हामी समाचारमा दिइहाल्छौँ, तर उहाँहरूले पैसा बाँड्नुभयो।
त्यो क्यान्टिनमा तपाईँहरूले खाएर नगरपालिकाको खातामा बिल चढाइदिनुहुन्थ्यो अरे, त्यो खाना बन्द गरेपछि पनि तपाईँहरूको आक्रोश बढेको भन्ने यो दुईटा आरोप लगाउनु।
भन्नुहुन्छ भने हेर्नुहोस्, हामी त अब कानुनी पाटोमा जान्छौँ, स्पष्ट कुरा होइन। अब कानुनले के निर्देश गर्छ?
उहाँ सुरुमा 4-5 चोटि त उहाँले सायद 3-4 चोटि होला यसो यसो बाहिरबाट हावामा गर्नुभयो। अनि अन्तिमचोटि चाहिँ उहाँले मेरो मुखै सोतार्ने गरी चाहिँ उहाँले लोपार्नु भएको छ त्यहाँ।
स्वागत छ दुवैजनालाई सुनौलो नेपालमा।
धन्यवाद।
यसलाई धेरै धन्यवाद छ।
सुरुमा म कृष्ण बाबाटै सुरु गर्छु। तपाईँलाई अब तपाईँबाटै मेन यो काण्ड चाहिँ अलिकति भाइरल भयो होइन, तपाईँलाई चाहिँ लोपारी दिन्छु भनेर मेयरले भन्नुभयो, त्यो चाहिँ कस्तो अवस्थामा तपाईँलाई किन त्यसरी मेयर तपाईँमाथि आक्रोशित हुनुभयो?
अब यो चाहिँ के हो भने त्यो दिन मेयर साहबले दुईजना कर्मचारीलाई चाहिँ कुट्नु भएको थियो, एकजनालाई दुर्व्यवहार गर्नुभएको थियो। अनि त्यो विषयमा चाहिँ एकदम कर्मचारीहरूले चाहिँ एकदम नगरपालिका नै बन्द गर्ने अवस्थामा आन्दोलनमा जाने अवस्था थियो। अनि त्यसपछि पत्रकार साथीहरू हामी सबै थियौँ त्यहीँनिर। अनि मेयर साहब चाहिँ उता कार्यपालिकाको बैठक सकेर चाहिँ यसो कार्यकक्ष भन्दा पनि उहाँ गाडी चढेर बाहिर निस्किन खोज्दै हुन्थ्यो। अनि हामी त्यहाँ पुगेपछि ए पत्रकार साथीहरू यहाँ आऊ भनेर चाहिँ उहाँले सुरुमा बोलाउनु भयो। बोलाइसकेपछि हामी दुई तिनजना साथी थियौँ। पछि त्यहाँ गफ गर्दै जाँदा बढी सङ्ख्या आयो। उहाँलाई चाहिँ प्रश्न चाहिँ अब सुरुमा साथीहरूले चाहिँ कर्मचारी किन ढोका थुनेर कुट्नुभयो भन्ने विषयमा प्रश्न सोध्दै हुन्थ्यो। म चाहिँ मात्र उहाँहरूको प्रतिक्रिया मात्रै सुनिरहेको थिएँ, मेरो प्रश्न केही थिएन। अनि जब उहाँले चाहिँ एउटा शब्द सुरु गर्नुभयो, शासकले चाहिँ कानुनमा हातमा लिन्छ भनेर शब्द एउटा सुरु गर्नुभयो। अनि अब म चाहिँ अलिकति कानुनी फिल्डमा अलिक बढी लेख्ने भएकोले त्यो मेयर साहबको अधिकार थिएन, कानुन हातमा लिने अधिकार मेयर साहबको थिएन, संवैधानिक हक निलम्बन गर्ने अवस्था थिएन मेयर साहबसँग भनेर चाहिँ मेयर साहब यो त तपाईँको अधिकार होइन नि त, कानुन कसरी बनाउने, के गर्ने, कतिखेर निलम्बन गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले कसको अधिकार हो त भनेर एकदम जङ्गिनु भयो त्यसपछि। किनभने उहाँलाई एकदम खरो प्रश्न हो त्यो, उहाँले मेले गर्दा हुन्छ भन्ने थियो, मैले त्यो प्रश्न गरेपछि उहाँ एकदम आक्रोशित हुनुभयो। अनि त्यो त प्रदेश के अरे राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट बन्ने कुराहरू हो, मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिले स्वीकृत गर्छन् सङ्कटकालीन अधिकार, धारा 273 मा त्यही छ। मैले त्यही भने। अब त्यो भनिसकेपछि मेयर साहबले चाहिँ यस्ता कुरा गर्नु छ भने उतै जानु भनेर भन्नुभयो, होइन यहाँ कहाँ छ त राष्ट्रिय सभा प्रतिनिधि सभा भनेर भन्नुभयो। त्यसपछि त्यसो भए त अख्तियार पनि छ नि त, छेउमै छ, अख्तियारलाई त यो कारवाही गर्न दिँदा हुन्थ्यो नि त, फाइल पठाइदिँदा हुन्थ्यो नि त भनेपछि जानु नि त अख्तियार भन्नुभयो। त्यसपछि त्यो विषय भएपछि उतापट्टि साथीहरूले फेरि त्यो कर्मचारी कुटेको विषयलाई ल्याउनु भयो। त्यो कर्मचारी कुटेको विषयलाई ल्याएपछि भ्रष्टाचारको विरोधी कुरो गरिराख्नु भएको थियो। अनि मेयर साहबलाई चाहिँ मैले एउटा फेरि प्रश्न गरेँ, भ्रष्टाचारी विरोधी भनेर चिनिराख्नु भएको थियो। अनि मैले चाहिँ अहिले मेयर साहब र उपमेयर साहब बस्ने एउटा भवन छ, त्यो भवनको विषयमा चाहिँ मैले प्रश्न गरेँ फेरि। अनि त्यसमा त त्यो भवन त गैर कानुनी ढङ्गबाट बनेको, खरिद नियमावली विपरीत बनेको छ। अनि त्यसमा खरिद नियमावली विपरीत बनेको भवनमा अनि तपाईँले भुक्तानी दिने निर्णय गर्नुभएको छ नि त, तपाईँकै संयोजकत्वमा उपमेयरले त not of dissent लेख्नुभएको छ, त्यो विषयमा दिनु हुँदैन, खरिद नियमावली विपरीत छ भनेर not of dissent लेख्नुभएको, तपाईँले त अनि भुक्तानी दिने निर्णय गर्नुभयो नि त भन्दाखेरि उहाँले कहाँ गरेको छ कहाँ गरेको छ भन्नुभयो। तर त्यसपछि त्यतिखेर त हामी प्रतिक्रिया लिन जाने क्रममा थियो, त्यतिखेर मसँग प्रमाण थिएन, म त्यतिखेर भन्न सकिनँ। तर मेयर साहबले नै 2075 साल असोज 3 गते को बसेको एउटा असोज 18 गते बसेको एउटा कार्यपालिकाको बैठकले चाहिँ निर्णय नम्बर 3 मा चाहिँ मेयर उपमेयर भवनको चाहिँ 36 लाख 40 लाख एराउन्ड बराबरको भुक्तानी दिने निर्णय गर्नुभएको छ। अब त्यो चाहिँ कस्तो छ भने त्यो विषय पनि म अलिकति यहाँ तपाईँहरूलाई जानकारी दिइहाल्नुपर्छ। त्यो एउटा मेयर भवनको विषय हो।
त्यो चाहिँ एउटै भवन बनाउनु चाहिँ 8वटा ठेकदार प्रयोग भएको छ। भनेको 5 लाखभन्दा कम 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 गरेर एकै 8वटा ठेकदारलाई बाँडेको छ, भनेको कार्यकर्तालाई बाँडे जस्तै तरिकाले बाँडेको छ। त्यो चाहिँ के हुन्छ भने खरिद नियमावली छ हाम्रो 64 नियमावली सायद होइन, त्यसले चाहिँ के भन्छ भने 5 लाखभन्दा माथिको काम हुने बित्तिकै कोटेसन मार्फत गर्नु हुँदैन, बकैदा बोलपत्र आह्वान गरेर चाहिँ एउटा ठेकदारलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिनुपर्छ भन्छ। अब त्यो गरेको थिए कर्मचारीले, मेयर साहबले गरेको त होइन। तर मेयर साहब चाहिँ के भइदिनु भने कर्मचारीले गरेको निर्णयलाई चाहिँ उहाँले चाहिँ त्यो दुधमा नुहाइदिनको लागि चाहिँ कार्यपालिकाबाट निर्णय गराउने निर्णय गर्नुभयो। तर त्यतिखेरको कार्यकारी प्रमुख सहसचिव हुनुहुन्थ्यो, उहाँले त त्यो दिन सकिँदैन भनेर सर्वै लिएर जानुभयो। त्यो एकदम दबाब आयो। उहाँ अहिले अब उहाँलाई व्यक्तिगत रूपमा उहाँले राम्रो निर्णय गर्नुभयो। अहिले उहाँ गरिब निवारण कोषमा कार्यकारी अधिकृतको रूपमा काम गर्दै हुनुहुन्छ। त्यसपछि आउनुभयो उपसचिव, सहसचिवभन्दा एक स्टेप तलको कर्मचारी मात्रै इटहरी उपमहानगरपालिकामा आउनुभयो। उहाँले पनि अझैसम्म त्यो मेयर भवनको रकमको पैसा भुक्तानी गर्नुभएको थिएन। अन्तर्य यो थियो। तर मेयर साहबले घुमाइदिएर अब मैले 10वटा नदीको नाम सोधेँ, उसले भन्न जानेन, अनि मैले लोपारिदिएँ भन्ने किसिमको आयो। अनि त्यो भ्रष्टाचार गरेको हो नि त
तपाईँले जस्तो लोपार्ने भनेर लोपर को त को पर्न त को पर्नु भएन, बुझ्यो नि,
होइन। उहाँ सुरुमा 4-5 चोटि त उहाँले सायद 3-4 चोटि होला यसो यसो बाहिरबाट हावामा गर्नुभयो। अनि अन्तिमचोटि चाहिँ उहाँले मेरो मुखै सोतार्ने गरी चाहिँ उहाँले लोपार्नु भएको छ। त्यहाँनिर चाहिँ भौतिक आक्रमणै भएको छ, मलाई उहाँले छुनु भएको छ भनौँ न।
भौतिक आक्रमणै हो।
अनि त्यसपछि उहाँ मलाई जान देऊ भनेर हाम्रो महासङ्घको अध्यक्ष हुनुहुन्छ आदरणीय अमर खड्का, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ हातलाई झट्कारेर चाहिँ उहाँ निस्केर जानुभएको त्यहाँबाट। अनि पछि दुःख पनि व्यक्त गर्नुभयो, दुःख व्यक्त गरिसकेपछि नि त्यही अवस्था दोहोरियो फेरि, त्यही भयो।
जस्तो बिराटजी, अब त्यसपछि सुरु भएको काण्ड अहिले चाहिँ निरन्तर रूपमा तपाईँमाथि प्रहार भएको छ होइन। तपाईँ चाहिँ समाचार लेख्न पैसा लिएर समाचार लेख्नुभयो, तपाईँलाई पैसा नदिँदा बदनामीतिर लाग्नुभयो भनेर के हो तपाईँ र मेयरको काण्ड?
यो कुरालाई अझ अलि स्पष्ट पार्नुपर्छ। उहाँले सामाजिक सञ्जालमा भनेको कुराहरू र इन्टरभ्यू भनेको कुराहरू उहाँले के भन्नुभएको छ भने बिराट अनुपमले रामप्रसाद चौलागाईसँग पेट्रोल लिएर समाचार लेख्छ भन्नुभएको छ। र म के स्पष्ट गर्न चाहन्छु भने म बाइक कुदाउँदिनँ। र अर्को कुरा पैसा लिएर उहाँको नेगेटिभ कुरा आउँदाखेरि पैसा लिएर समाचार लेख्छ भनेपछि उहाँको पोजिटिभ कुराहरू पनि लेखेको छ। त उहाँले पैसा दिएर समाचार लेखा हो, आफ्नो एगेन्स्टमा आयो, आफ्नो हिंसाको, आफ्नो कार्यालयमा भएको भ्रष्टाचारको समाचार आउँदाखेरि चाहिँ पैसा लिएर चाहिँ भ्रष्टाचार गरेको उहाँ भन्नुहुन्छ भने उहाँले भन्नु पऱ्यो उहाँको पोजिटिभ कुरा आउँदाखेरि उहाँले पैसा दिनुभएको हो र जसबाट पैसा लिएको भन्नु चाहिँ उहाँको पुष्टि गर्नु पऱ्यो क्या। अहिलेको यो के अरे आधुनिक जमानामा पैसा लिएको कहीँबाटै छुट्दैन क्या। मेरो ब्याङ्क एकाउन्टमा पैसा जम्मा भयो कि होइन, जसको घरमा भन्नुभयो त्यहाँ त्यो घरसम्म जाने सीसीटीभी क्यामेराहरू छ, ऊ र मको काहीँ 1 versus 1 कुराकानी भएको छ कि होइन, कल रेकर्ड छ कि, दुनियाँ छ नि प्रुफ अहिले, कसैले लुकाएर लुक्ने कुरा होइन क्या। तर चाहिँ भ्रष्टाचारको अन्त्य गर्छु भन्ने तर कर्मचारी कुट्दै हिँड्ने होइन। सिएफएल काण्ड हुँदाखेरि भ्रष्टाचार प्रमाणित उहाँकै समितिले गराएको थियो र भ्रष्टाचारले कारवाही गर्नुपर्छ मेयर भन्दा यही मेयर साहब हो, उहाँले भ्रष्टाचारले जोगाउनु भएको। उहाँले त्यतिखेर भन्नुभयो मैले कर्मचारीले कारवाही गर्न पाउँदिनँ किनभने यो चाहिँ अख्तियारको विषय हो र चाहिँ प्रमुख प्रशासकीय अधिकृतको अधिकार हो भन्दै त्यतिखेर हिँड्ने मेयर अहिले उहाँलाई के सनक चढ्यो र उहाँ कारवाही गर्छु भन्दै कुट्दै हिँड्नु भएको छ। तरिका हो। सिएफएल काण्डमा प्रष्ट भ्रष्टाचार हुँदाखेरि दोषी देखेका कर्मचारीलाई केही पनि नगर्ने अनि अहिले चाहिँ कुट्दै म कारवाही गर्छु हिँडेर त्यस्तो रोष प्रकट गर्न मिल्छ, एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि उहाँले भूमाफियाको विरुद्धमा लागिरहेको छु म भन्नुभएको छ। एउटा एकदमै भ्रम छ, मसँग फोटो छ, यहाँ साथीहरूले देख्न सक्नुहुन्छ। यो मेरो मोबाइलमा एउटा भवन रहेको छ, यो चाहिँ हाम्रो मेयर साहब म कुटीमा बस्छु, गाउँमा बस्छु भन्नुभएको छ। यो उहाँको गोठमा बस्छु भन्नुहुन्छ।
गोठमा
यो उहाँको 2.5 तलाको कमर्सियल घर हो। र पहिले यो साबिक इटहरी 22मा पर्थ्यो र अहिले यो इटहरी 17मा पर्छ। र यो भवनको कम्पाउन्ड सडक मिचेर बनाएको छ र यो भवन उहाँले भत्काउनुहुन्न। उहाँ के भन्नुहुन्छ, आज एकजना एउटा टेलिभिजन इन्टरभ्यूको क्रममा उहाँले भन्नुभएछ यसले कसलाई असर गरेको छैन, ए आफूले गरेको गल्ती, आफूले सडक मिचेको विषय चाहिँ अरूलाई असर गरेको छैन भन्ने होइन। अनि नियतवश त काम गर्नु भएन नि त, सिस्टममा काम गर्नु पऱ्यो। उहाँको पार्टी कार्यालय सार्वजनिक जग्गामाथि छ तर उहाँ त्यसलाई छुनुहुन्न होइन। उहाँले बस्ने के अरे यो हाम्रो कृष्ण बाबुजीले भन्नुभयो, उहाँले बस्ने जुन मेयर के अरे भवन छ त्यसको चाहिँ सार्वजनिक खरिद ऐन नियमावली विपरीत उहाँले चाहिँ कर्मचारीलाई, उहाँले चाहिँ भ्रष्ट कर्मचारीलाई उहाँ कारवाही गर्छु भन्नुभएको छ नि, उहाँले भ्रष्ट कर्मचारी जोगाइरहनु भएको छ। सार्वजनिक खरिद ऐन नियमावली विपरीत मेयर भवनको 40 लाखको ठेक्का 8 भागमा डिभाइड गरेर 5-5 लाख डिभाइड गरेर जुन कार्यकर्तालाई वितरण शैलीमा जुन उहाँ के अरे कर्मचारीले गरेको छ त्यसलाई त उहाँले नगर कार्यपालिकाबाट पुष्टि गर्नुभयो नि त। द्वारिकालाल चौधरीले भ्रष्टाचारको विपक्षमा भयो कि पक्षमा भयो त्यो विषय उहाँले बोल्नुभयो र त्यही प्रश्न गरेर कृष्ण बाबुलाई उहाँ लोपार्नुहुन्छ, उहाँको इन्ट्रेस्टमा हामीले मानिदिनु पर्ने। अनि धेरैलाई चाहिँ के छ भन्दाखेरि द्वारिकालाल चौधरी एकदमै राम्रो मेयर, राम्रो गर्न खोजिरहेको पत्रकारले दिएनन्। पत्रकारले उहाँले जुन भ्रष्टाचारको कुरा गर्नुभएको छ त्यो कसले सार्वजनिक गरे हो? मेयरले गरे कि पत्रकारले गरे हो?
त्यो बिराट अनुपमले गरे हो, त्यो पूर्वी बजारबाट गरेको र त्यो चाहिँ उहाँको आफ्नै छानबिन समितिले चाहिँ भ्रष्टाचार भएको प्रमाणित गरे हो। अनि भ्रष्टाचारको विषयमा कुद्नुहुन्छ, त्यो मुद्दा हामीले नै उठाएको मुद्दामा कुद्नुहुन्छ र भ्रष्टाचारले कारवाही गर्छ भन्दाखेरि कर्मचारी कुट्नुहुन्छ, कर्मचारी कुटेर होइन सिस्टमले काम गर्नुपर्छ भन्दाखेरि हामीलाई भ्रष्टाचारको सपोर्टर भन्दैन, यस्तो भावुक तर्क गरेर चाहिँ भिडहरू चाहिँ भड्काउने यो काम मेयर साहबले गरिरहनु भएको छ। अर्को कुरा चाहिँ उहाँले चाहिँ के अरे एकदमै आफू स्वच्छ, अलि मान्छेलाई के भ्रम छ भन्दाखेरि चाहिँ द्वारिकालाल चौधरी इटहरीमा राम्रो काम गर्ने मान्छे, एकदमै राम्रो गर्नुभएको छ भन्नुभएको छ, भ्रष्टाचार नगर्ने मान्छे भन्नुभएको छ। उहाँले आर्थिक रूपमा लेनदेनै गरेको हामीले काहीँ सुनेका पनि छैनौँ, काहीँ अभिव्यक्ति पनि दिएको छैन। र मैले बिराट अनुपमले मलाई भ्रष्टाचारी भनौँ भन्नुभएको छ, त्यो मैले काहीँ पनि भनेको छैन, त्यो उहाँले मिडिया स्टन्ट गर्नुभयो, त्यो केही पनि कुरा होइन। तर फ्याक्ट चाहिँ के हो भने उहाँबाट धेरै नीतिगत भ्रष्टाचारहरू भएको छ। जस्तै सार्वजनिक खरिद ऐन विपरीत 40 लाखमा बनेको कर्मचारी तन्त्रको भ्रष्टाचारी जस्तो गन्ध आउने कामलाई किन उहाँले वैधता दिनुभयो? यो भ्रष्टाचार हो कि होइन? एउटा कुरा। दोस्रो कुरा, उहाँले प्रदेश 1मा द्वारिकालाल चौधरी मात्रै एउटा मेयर हो, उहाँले फोटोग्राफर नियुक्ति गर्नुभएको छ। फोटोग्राफर कुनै मेयरले नियुक्ति गर्न मिल्छ? उहाँले चाहिँ महेश्वर कार्की नाम गरेको एउटा फोटोग्राफर नियुक्ति गर्नुभएको छ र सिधै फोटोग्राफर नियुक्ति गर्न नमिलेर उहाँले त्यसलाई कम्प्युटर अपरेटरको रूपमा प्रयोग गर्नुभएको छ। मलाई एकजना नगर कार्यपालिकाको सदस्यले भन्दै हुन्थ्यो, यो बिचमा मेयर काठमाडौँ जानुभयो, त्यो काठमाडौँमा हुँदाखेरि अब कम्प्युटर अपरेटर त आउनु पऱ्यो नि त कार्यालयमा, उहाँ आउनु भएन, उहाँले कटहल वंशलाई लागेको पुरानो दिउँसोभरि खिच्न जानुभयो, कहिले बे खिच्न जानुहुन्छ मेयर नहुँदाखेरि। त्यो काम उहाँबाट यो नीतिगत भ्रष्टाचार भएको होइन। नम्बर 2। नम्बर 3, उहाँले चाहिँ अहिले कर्मचारी नियुक्ति गर्ने क्रममा पनि धेरै प्रश्नहरू आएछन्। अब बिस्तारै मिडियाबाट खुल्दै जान्छ, किनभने अब भ्रष्टाचार भन्ने चाहिँ सिधै आर्थिक लेनदेन कुरा होइन। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो वर्ष नगर सभाले जे जे निर्णयहरू गरेको थियो त्यो निर्णयलाई उहाँले उल्ट्याएर संशोधन गर्नुभएको छ। नगरसभाले गरेको निर्णय उल्ट्याउनु, संशोधन गर्नु नीतिगत भ्रष्टाचार हो कि होइन भन्ने प्रश्न पनि बुझ्नुपर्छ। र चाहिँ मेयरको भावुक कुरा, उहाँले उत्तेजक कुरा हो, पत्रकारिता क्षेत्रमा केही प्रब्लमहरू छन्, तर मसँग जोडेको केसमा के छ भनेर मान्छेले के अरे क्रस चेक नगरिकन भ्रष्टाचारी कर्मचारी तन्त्रमा धेरै भ्रष्टाचारी छन् होइन।
तपाईँमाथि एउटा उहाँको आरोप के थियो भने मेयर बन्ने बित्तिकै तपाईँले पत्रिकामा समाचार छापेर 10,000को बिल लिएर जानुभयो।
त्यो म होइन सर, त्यो अर्कै मान्छेको नाम भन्नुभएको छ। यो त तपाईँ सोध्नमा कन्फ्युजन भएको छ। उहाँले के भन्नुभएको छ भने त्यो हाम्रो प्रेम वास्तोला दाईलाई चाहिँ उहाँले चाहिँ सुरुमा के अरे चुनाव ताका, त्यो मेयर बन्न तपाईँकै च्यानलमा हामीले हेरेको चुनाव ताका चाहिँ 10,000 रुपियाँ इन्टरभ्यू लिएर गरे भन्नु छ। र आज पत्रकार महासङ्घ प्रदेश नम्बर 1 ले बनाएको छानबिन टोलीले चाहिँ हाम्रो प्रेम वास्तोला दाईलाई सोद्धाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ उहाँले चुनाव ताका दिएको विज्ञापनको पैसा देखिन्छ। उहाँले तल शुभकामना भन्नुभएको छ, त्यस्तो शुभकामना केही पनि देखिँदैन। सूर्य चिन्हमा भोट किन भनेर उहाँले नमस्कार गरेको एउटा फोटोको चाहिँ विज्ञापन छ, त्यो चाहिँ उहाँकै पार्टीको मान्छेहरूबाट अर्को एकजना उहाँ दिदी भन्नुभएको छ, त्यो दिदी चाहिँ कुमारी राई भन्ने कुरा भएको छ र पार्टीको आधिकारिक च्यानलबाट यो आएको भन्ने कुरा छ। यसमा थप भेरिफाई गर्न सकिन्छ होइन। मेयर साहबले चाहिँ अब विज्ञापन र समाचार छुट्याउन सक्नु भएको हो कि होइन अर्को कुरा, जहाँसम्म तपाईँले पैसा लिनुभएको भन्नु छ त्यो मसँग जोडेको विषय होइन। उहाँले मसँग जोडेको विषय चाहिँ भ्रष्टाचारीलाई सपोर्ट गर्यो, भूमाफियालाई सपोर्ट गर्यो र तपाईँको चाहिँ काम गर्न के अरे 1-1.5 वर्षदेखि खेदो भन्नुहुन्छ। खेदो जस्तै इटलीमा सिएफएल काण्ड भयो, उहाँले के के भन्नुभएको छ भन्दाखेरि के अरे 30 लाख भ्रष्टाचार अनि त्यो भ्रष्टाचारको पैसा लिएर मेयर चाहिँ थाइल्यान्डमा भन्ने खालको धेरै कुराहरू गर्नुभएको छ। म तपाईँलाई केही त फ्याक्टसहित म देखाउन चाहन्छु, किनभने यो इमोसनमा भन्ने कुरा होइन यहाँ हामीले, किनभने पोलिटिसियनलाई चाहिँ भन्न बिना तर्क तथ्य प्रमाण केही चाहिँदो रहन्छ, तर हामी जर्नलिजममा भएको मान्छेले चाहिँ तथ्य र प्रमाण बिना बोल्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। जस्तै उहाँले बारम्बार भनेको के छ भने 20 लाख भ्रष्टाचार भएको समितिको निष्कर्ष युपिएफको कार्यक्रममा भाग लिन मेयर थाइल्यान्ड जाँदै भन्ने एउटा समाचार छ क्या, मैले यसलाई कलेक्सन गरेको छु। जस्तै मेयर साहबले इटहरीको सिएफएल काण्डमा भएको भ्रष्टाचारको छानबिन समिति उहाँले नै बनाउँदाखेरि चाहिँ 20 लाख भ्रष्टाचार भएको प्रमाणित भयो। त्यो प्रमाणित भएकै बेला उहाँ चाहिँ जुन अस्ति प्रधानमन्त्रीले होली वाइन काण्ड गराएको थियो काठमाडौँमा, त्यही संस्था युनिफिकेसन चर्चले को आधिकारिक संस्था युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा भाग लिनलाई चाहिँ उहाँ थाइल्यान्ड जानुभएको थियो। हेडलाइनमा के भन्छ भने फलोअप भनेर लेखाएको छ। पत्रकारितामा एउटा इस्युलाई फलोअप गर्नैपर्छ। 20 लाख भ्रष्ट इटहरी सिएफएल प्रकरण 20 लाख भ्रष्टाचार भएको समितिको निष्कर्ष। यो बिराट अनुपम निष्कर्ष होइन क्या, यो मेरो पत्रिकाको निष्कर्ष होइन, यो भनेको उहाँले बनाएको दीपक गौतम नेतृत्वको छानबिन समितिको निष्कर्ष छ। अनि मुनि बक्समा अर्को न्युज के छ भने युपिएफको कार्यक्रममा भाग लिन मेयर थाइल्यान्ड जाँदै भनेछ। यहाँ त मेयरले पैसा लिएर गयो भन्ने त छैन नि त। युपिएफ भनेको त्यही संस्था हो जसले चाहिँ होली वाइन जुन एकदमै काठमाडौँमा चर्चा भएको छ र उहाँ विवादित एउटा चर्चको कार्यक्रममा जानुभयो, त्यो पनि हाम्रै इटहरीवासीको ट्याक्समा उहाँ जानुभएको हो होइन, र चाहिँ अब शान्तिदूत बन्न जानुभयो, त्यो नगरको पैसामा जानुभयो, तर त्यो चाहिँ नगरको हितको लागि काम थिएन। यस्ता धेरै कुराहरू छन्। यो भ्रष्टाचार भन्ने बित्तिकै डाइरेक्ट आर्थिक लेनदेन भन्ने कुरा हुँदैन, त्यहाँ नीतिगत कुराहरू हुन्छन्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ
त्यसो तपाईँहरूले भन्नुभयो भने तपाईँहरूले राम्रो गर्दा गर्दै मेयरले तपाईँहरूमाथि पछिल्लो समय आक्रमण गर्नु, यो बिचमा के छ त तपाईँहरू बिच केही न केही त छ।
यस्तो त केही छैन यसको बिचमा। तपाईँले सबभन्दा पहिला बिराट हाम्रो कृष्ण बाबुजीलाई लोपारेको काण्ड, त्यो काण्डमा के छ? एउटा प्रश्न छ होइन, देख्नुभयो नि, मलाई गलत प्रश्न उहाँले आफै भन्नुभएको छ, गलत प्रश्न सोध्यो अनि म लोपारे भन्नुभएको छ नि, यसमा ओपन सेक्रेट हो नि, यसमा केही भन्ने कुरा छैन नि। मेरो नाकको दाम 1 करोडदेखि 10 करोड दिने सुपारी दिने काण्डमा उहाँले मिडियामा भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ के अरे रवि लामिछानेसँग भन्दाखेरि त्यसले 1.5 वर्षदेखि मलाई खेदेको खेदे गरो, फेसबुकमा पनि लेखेको लेखेको गरो भन्नुभयो। उहाँको पोजिटिभ कुरा उहाँले हेर्दै नहेर्ने, उहाँले सार्वजनिक जग्गा खोजी गर्दा तपाईँको जारी राख्नुहोस् भनेको पोजिटिभ कुरा नहेर्ने, अनि उहाँले एक ठाउँमा डोजर चलाउने बन्द गर्ने किन बन्द गर्नुभयो भन्ने कुरा चाहिँ खेदेको भन्ने, अर्को ठाउँमा डोजर चलाउने किन चाहिँ बन्द गर्नुभयो भन्ने विषय चाहिँ खेदो भयो। उहाँको त मिडियाको बुझाएको एउटा कुरा। अर्को कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा के भन्दाखेरि चाहिँ मेयरले अट्याकको प्रयास गरेको या थ्रेट गरेको या धम्क्याएको बिराट अनुपम अन्तिम पात्र होइन, कृष्ण बाहा पहिलो पात्र होइन। लोपारेको भिडियो आयो, भाइरल भयो, धेरैले जानकारी पाउनुभयो, इटरीभन्दा बाहिर गयो। मलाई चाहिँ नाकको दाम 1देखि 10 करोडसम्म दिन्छु भनेको कुरा धेरै भाइरल भयो र धेरै मान्छे माझ पुग्यो। मेयर साहबले सेवाग्राहीको निवेदन च्यात्नु भएको छ, त्यस्ता सेवाग्राही छन् नि त इटरीमा, उहाँलाई झङ्क चलो निवेदन च्यातिदिनु भयो उहाँले, त्यस्ता पनि छन्। उहाँले चाहिँ नेकपा एमालेको उहाँको जिल्ला अध्यक्ष हुँदाखेरि उहाँले चाहिँ आफ्नै कमिटीका महिलाहरूलाई नराम्रो अपशब्द व्यवहार गरेर उहाँलाई त्यहाँ गालामा केही महिला कमरेडहरूले उहाँलाई स्वयं चट्कन हानेको दैनिक नेपाल.कममा समाचार आइरहेछ होइन। भने तपाईँले चाहिँ यो नागकाण्ड र लोपारेको काण्डबाट मात्रै मेयर साहबको के अरे व्याख्या गर्नु भएन क्या, उहाँको ब्याकग्राउन्ड हेर्नु पऱ्यो क्या। उहाँ आर्थिक रूपमा क्लिन हुनु होला, तर जुन व्यक्तिगत आदत र स्वभावको कुरा छ नि, एकदमै उहाँ विवादित मान्छे हो पहिलेदेखि। एकताल इटलीमा रहेको सन्तोष यादव सम्पादक भएको र चाहिँ सन्तोष यादव प्रकाशक र सुमन पुरी सम्पादक भएको एउटा यहाँको न्युज.com भन्ने छ, त्यसमा उहाँले एउटा होटलमा गएर अश्लील गाली गलोज गर्दै महिलाहरूलाई म चाहिँ अब अश्लील गतिविधिमा यौन सम्पर्क गर्छु भन्ने अर्थ लाग्ने गरी चाहिँ उहाँको एकदम विभत्स अवस्था, उहाँको कुराहरू पनि त्यतिखेर मिडियाहरूमा आएका हुन्, पार्टीमा टिक्का टिप्पणी भएका हुन्। भनेको मेयर साहब एकदमै क्लिन हुनुहुन्छ, उहाँले राम्रो गर्न खोज्नु भएको, तर पत्रकारले रोके भन्ने जुन एकदम भावुक व्याख्या गर्नुभएको छ नि, एकदमै गलत छ। उहाँले पहिलो निर्णय पनि पारित गर्नु, लाखौँको गाडी उहाँले खरिद गर्न सक्नुहुन्छ, उहाँलाई केहीले रोकेन, पत्रकारले पनि रोकेन, केहीले रोकेन। उहाँले चाहिँ अनावश्यक फोटोग्राफर लगायतका मान्छे नियुक्ति गर्न सक्नुभयो, त्यहाँ पत्रकारले केही रोकेन होइन। उहाँ थाइल्यान्ड जान सक्नुभयो नगरपालिका खर्च गरेर, त्यहाँ पत्रकारले केही पनि डिस्टर्ब गरेन। तर एक नम्बर बुदामा सार्वजनिक शौचालय बनाउँछु भन्नुभयो, अहिलेसम्म बनाउनु भएन। अहिले उद्योग वाणिज्य सङ्घको चुनाव लागिरहेछ, एउटा प्यानलले हामी सार्वजनिक शौचालय बनाउँछु भनेको छ, यो बेइज्जत होइन? अनि आफूले भनेको काम गर्न नसक्ने, नसकेको कुण्ठा, दोष, आक्रोश, सिधो भ्रष्टाचारको मुद्दा उठाउने पत्रकार, क्वेसन उठाउने पत्रकार, क्रस चेक गर्ने पत्रकारले गरेर हुन्छ? राम्रो नियत लिएर हुन्छ, राम्रो नीतिसहित राम्रो पद्धतिसहित जानु पर्दैन भन्ने चाहिँ मेरो प्रश्न हो।
जस्तै यो तपाईँले सेवाग्राहीको लेटर च्यातेको भन्नुभयो, त्यो चाहिँ उहाँले भर्खर हाम्रो अघिल्लो अन्तर्वार्तामा पनि हामीले सोधेका थियौँ होइन। त्यो चाहिँ अब बाहिर कभर मात्रै च्यातेर अनि पढेको, अनि मैले हेरेर काम छैन, यो वडामा लैजानु, वडाको वडा अध्यक्षले हेर्नुहुन्छ, बरु म भनिदिन्छु भनेको थिएँ, तर त्यसलाई चाहिँ पत्रकारहरूले चाहिँ फन्डा बनाए भन्ने हिसाबले उहाँले भन्नुहुन्थ्यो। त्यो एउटा खोल च्यातेको विषयलाई तपाईँहरूले समाचार बनाउनु भयो अरे। अर्को कुरा चाहिँ नगरपालिकाको गेटमा चाहिँ एउटा क्यान्टिन छ अरे, त्यो क्यान्टिनमा तपाईँहरूले खाएर नगरपालिकाको खातामा बिल चढाइदिनुहुन्थ्यो अरे, त्यो खाना बन्द गरेपछि पनि तपाईँहरूको आक्रोश बढेको भन्ने यो दुईवटा आरोप लगाउनुहुन्छ।
एकदम होइन, द्वारिकालाल चौधरीको साह्रै राम्रो पक्ष के छ भने उहाँ चाहिँ मिडियाले पछि नयाँ नयाँ कुरा भन्न एकदमै सिपालु हुनुहुन्छ क्या। जस्तै मेरै काण्डबाट सुरु गरौँ, यसले तेल लान्छ भनेर धेरै ठाउँमा भन्नुभएको छ, तर उहाँलाई थाहा रहन्छ कि यो मान्छेले बाइक चढ्दैन भन्ने कुरा थाहा रहन्छ। दोस्रो कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि रक्सी खाएर पत्रकारहरूले चाहिँ यसो गर्थे भने म रक्सी पनि खान्न। जहाँसम्म तपाईँको चाहिँ पत्रकारहरूले गर्थे भने चाहिँ यहाँ म मात्रैको कुरा रहेन, म मेरो कुरा मेरो बारे ग्यारेन्टी गर्छु होइन। जहाँसम्म चाहिँ उहाँले रक्सी खान्थे बिल तिर्थे भने चाहिँ उहाँले यदि एक त मलाई इटरीका पत्रकारले नगरपालिका के अरे रक्सी खाएर नगरपालिकालाई बिल भरपाई गर्छ भन्ने कुरा विश्वासै छैन, किनभने इटरीका धेरै साथीहरू हुन्छ, राष्ट्रिय मिडियादेखि स्थानीय मिडियासम्म काम गर्ने हुन्छ, यो नगरपालिकाले बिल तिर्दियोस् र खाउँ भन्ने खालको मैले अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन। यदि छ भने त मेयरले बाहिर ल्याउनु पऱ्यो नि त, कति सजिलो छ त। जस्तै तपाईँको इटरीमा चोक चोकमा सिसी क्यामेरा छ होइन, जुन होटलबाट चाहिँ तपाईँको चाहिँ यसलाई जस्टिफाई गर्न केही पनि गाह्रो छैन क्या। इटरीको नगरपालिका अगाडि सिसी क्यामेरा छ, त्यो जुन के अरे जुन पसलमा चाहिँ तपाईँको पत्रकारले खान्थ्यो भने चाहिँ हेर्नु को को पत्रकार त्यहाँ इन एन्ड आउट गरेका छन्, बिल भरपाई कसरी मिलाएको त्यो चेक गर्दा भइहाल्यो नि, जस्टिफाई गर्नु पऱ्यो नि।
यो विषयमा
अनि अर्को यसमा जोड्नुपर्ने विषय चाहिँ के भने मेयर साहबले यो भनेको विषय चाहिँ मलाई खासै केही लाग्दैन क्या, किनभने उहाँले आफ्नो कुरा आफै काटिरहनु भएको छ क्या। तपाईँलाई एक दुईवटा इक्जाम्पल दिउँ। उहाँ एकदमै बेला बेला के भन्छ, म किसान मोहीको छोरा भन्नुहुन्छ, किसान मोहीको छोरा भने एकदमै गरिब तल्लो वर्गको सर्वहारा वर्ग भन्छ नि, तर नाकको 10 करोडसम्म दाम तोक्नुहुन्छ, आफ्नै कुरा काट्यो नि त होइन। अर्को उहाँ के भन्नुहुन्छ भन्दाखेरि के अरे म भ्रष्टाचार विरोधी हो, भ्रष्टाचारी कर्मचारीलाई तलाउँछु भन्नुहुन्छ। अर्को त्यही कर्मचारीले चाहिँ भ्रष्ट तरिकाले चाहिँ सार्वजनिक खरिद ऐन नियमावली विपरीत मेयर भवन बनाउन 40 लाखको काम गराएको उहाँले चाहिँ वैधता दिनुहुन्छ। अर्को कुरा उहाँ के भन्नुहुन्छ भने म यो संविधानलाई बुर्जुवा मान्छु, म संविधान मान्दिनँ भन्नुहुन्छ एउटा च्यानलमा। फेरि अर्को च्यानलमा गएर के भन्नुहुन्छ भने म नियम कानुन मान्छु भन्नुहुन्छ, होइन? भनेको मतलब चाहिँ यो मेयर साहबले आफ्नो कुरा आफै काटिनु भएको छ, हामीले किन तर्क दिने, होइन? अनि उहाँ जहाँसम्म अर्को कुरा रोचक कुरा के छ भने इटहरीमा भएको भ्रष्टाचार काण्ड हामीले काण्ड उठाउने, त्यतिखेर चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भने त कारवाही नगर्ने, अहिले जो जो झङ्क चल्छ त्यसलाई कुट्दै हिँड्ने अनि यो भ्रष्टाचारी भन्नु त मिलेन नि। एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, राम खड्का भन्ने यहाँका सब इन्जिनियर हुनुहुन्छ, उहाँलाई चाहिँ मेयर साहबले चाणक पोखरेलको श्रीमती रिता पोखरेलको घर सम्पन्न गर्दाखेरि चाहिँ पैसा खाएको रङ्गे हात भेटेर मैले चाहिँ कारवाही गरेँ भनेर मिडियामा दिनुभयो। उहाँको सचिवलाई आयो मिडियामा, अब मेयरको सचिवलाई आएपछि मान्छेले पत्या समाचार गयो, हामीले क्रस भेरिफाई गऱ्यौँ, किनभने हामीलाई त्यो उताको पक्षबाट सूचनाहरू आयो। आउँदाखेरि के देख्यो भने त्यो राम खड्का भन्ने साथी चाहिँ इटहरी नगरपालिकामा साउनमा मात्रै आएको रहेछ त्यो फाँटमा, तर त्यो घर सम्पन्नको प्रमाणपत्र वैशाखमा भएको छ र वैशाखमा मनोज चौधरी भन्ने मान्छेले चाहिँ त्यो घर सम्पन्न प्रमाणपत्रको काम गर्नुभएको छ, जो चाहिँ मेयरकै आफन्त पर्नुहुन्छ, होइन? र उहाँले पनि पैसा लिनुभएको छैन। चाणक पोखरेलको श्रीमती रिता पोखरेलले भन्नुभएको छ कि कुनै पनि आउने मान्छेले पुरा के अरे पैसा लिएको छैन भन्नुभएको छ। भनेको मतलब झुटो कुरा भनेर हाइलाइट हुन उहाँलाई एकदम राम्रो। अर्को एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, उहाँ स्टन्ट बाज एकदमै खतरा स्टन्ट हान्नुहुन्छ उहाँले। तपाईँहरूले अहिले भर्खर यो नागकाण्ड लोपारी काण्डपछि तपाईँहरू नोटिस गर्नुहुन्छ, युट्युबमा, गुगलमा या अन्य मिडियाहरूमा हेर्नुहोला, इटहरीका एकजना मानबहादुर भुजेललाई चाहिँ उहाँले चाहिँ अपाङ्गता भएका एकजना साथी हुनुहुन्छ, इटहरी 2का मलाई लाग्छ तालतला भन्ने पर्यटकीय क्षेत्र नजिकका हुनुहुन्छ, उहाँलाई चाहिँ मेयरले घरमै पुगेर चाहिँ जागिर दिनुभयो भनेर एउटा न्युज आयो। 8 महिना भयो अहिले उहाँले जागिर पाउनु भएको छैन। जनताले त के बुझिरहेछन्, मेयरले जागिर दिएको छ एउटा अपाङ्गलाई सेटल गर भनेर देशभरका अपाङ्गता भएका मान्छे खुसी भयो नि त, तर उहाँले अहिलेसम्म जागिर पाउनु भनेको मतलब यस्तो एकदमै यो कुराहरूलाई मोडिफाई गर्न र तपाईँको सेन्सेसनाइज गर्न चाहिँ हाम्रो मेयर साहब एकदमै हुनुहुन्छ। र जहाँ जस्तै उहाँले आरोप लागेको कुरालाई पुष्टि गर्न केही गाह्रै छैन नि। कसैले करप्सन गर्छ, यदि बार्गेनिङ गर्छ भने त अडियो हुन्छ, फोन गरेको देखिन्छ, अनेक छन् यहाँ, होइन? त्यो कुरा जस्टिफाई नगर्ने, तर आफूलाई प्रश्न गरेपछि त्यो गर्न त मिलेन नि।
जस्तो कृष्णजीले के भन्नु
होइन, जस्तै मेयर साहबले त्यो के अरे खाजा खाएको के गरेको पत्रकारले खान्छन् भन्नुभयो। अस्ति भर्खर मेयर साहबको मलाई लो पारेपछि अर्को कार्यक्रम भयो, के अरे पत्रकार सम्मेलनै भयो, उपमेयरज्यूले गर्नुभएको थियो। अनि त्यहाँनिर मासु चिउरा के के आएको रहेछ। अनि म खासमा मासु नखाने मान्छे होइन, अनि मासु चिउरा आएर छ, एउटा कुरो भनौँ मेयर साहब भनेर मैले त्यहीँ पत्रकार सम्मेलनमा भने, म मासु खान्न, मासुको विरोध गरेँ होइन, तर यो पत्रकार सम्मेलनमा आउँदाखेरि यत्रो मासु चिउरा खुवाइराख्नु आवश्यक छैन क्या, 5 मिनटको कार्यक्रम हो, एउटा कालो चिया खुवाउनु भने पुग्छ भनेर भनेको थिएँ क्या। हजुर त्यो के हो भने उहाँ जब एउटा वैधानिक रूपमा आउँदाखेरि त हामीले त्यसलाई खर्च कटौती गर्नुपर्छ भनेर अभियानमा लागिरहेछौँ। अब अस्ति तपाईँहरूलाई थाहा छ होला, त्यो टिफर एकचोटि बालिका टिफर भएको थियो यो बिराट चोकमा, के अरे एउटा बालिकालाई चाहिँ टिफरले हानेर चाहिँ मारेको थियो। अनि त्यो विषयमा टिफर व्यवसायी महासङ्घले एउटा पत्रकार सम्मेलन गराएको थियो, यहीँ छेउमा कतै गराएको थियो। इटहरीका साथी पत्रकार साथीहरू सबै जानुभएको थियो, हामी पनि गएको थियौँ। अनि त्यहाँनिर चाहिँ टिफरवालाहरूले चाहिँ अब इन्फ्लुएन्स गरेर भनेको अब टिफर चल्न पाउनुपर्छ, के अरे हामी सरकारको मान्य निर्णय मान्दैनौँ भनेर एउटा एक किसिमको त्यो धारणाले पत्रकार सम्मेलन गरेको थियो। अनि त्यो सकेपछि चाहिँ खाम बाँड्नुभयो क्या। अनि जब त्यो खाम बाँडिसकेपछि अब उहाँले भनेको कुरो त हामी अभियसली पत्रकार सम्मेलनमा आएपछि हाम्रो आफ्नो उहाँहरूले के भन्नुभयो त्यो त हामी समाचारमा दिइहाल्छौँ, तर उहाँहरूले पैसा बाँड्नुभयो, तर त्यो पैसा बाँड्नु ठिक छैन भनेर चाहिँ मैले त्यतिखेर तत्काल पैसा फिर्ता गरेर चाहिँ मेरै आफ्नै बाइलाइनमा आफ्नै साथीहरू आफ्नै पेसाकर्मीलाई चाहिँ यो पैसा लिनु ठिक होइन भनेर चाहिँ एङ्गलबाट चाहिँ मैले समाचार ल्याएको थिएँ। भनेपछि मेयर साहबले चाहिँ के बुझिदिनु पर्यो भने एउटा लिगल्ली रूपमा दिँदा दिँदै पनि नलिने एउटा अभियन्ताहरूले, अभियन्ता पत्रकारहरूले कसरी चाहिँ त्यो के अरे नगरपालिकाको बिल मिलायो भनेर खाएर थाहा हुन्छ। त्यो त कि बिल पेस गर्नु पऱ्यो, कृष्णबा भट्टराईले चाहिँ यो समयमा चाहिँ यतिको खाजा खाएछ नगरपालिकाको नाममा, यसले चाहिँ यो म तिर्दिनँ उसको नाममा नतिर्नु नि, मेरो जिम्मेवार नाम राख्नु, यदि कानुनसम्म छ भने त म खाएको थिएँ भने त म त लगेर तिर्थेँ होला नि त, हो त्यो विषय हो क्या। अनि मेयर साहबको चाहिँ यो कस्तो तपाईँहरूकै सायद च्यानलमा होला त्यो यत्रो भिडियो आइरहेछ सञ्चार माध्यममा, के प्रश्न गरेको थाहा छ त सबै दर्शकलाई थाहा छ नि त, के प्रश्न गरेको थियो भनेर त। उहाँले के भन्नुभएछ भने ऊ त त्यो गाउँबाट आएको केटो रहेछ, 5 वर्ष जति इटहरी बसेको रहेछ, 10वटा खोलाको नाम सोधै आउँदैन, होइन यस्ताले के पत्रकारिता गर्छ भनेर लो पार्दै भन्नुभएछ। त्यो एउटा यो कस्तै सम्भव हो क्या त्यो?
तपाईँमाथि प्रहार थियो।
मसँग कसरी त्यो 10वटा खोलाको नाम सोध्नु भएको छ त्यहाँ? मैले त उहाँलाई कानुन भनिरहेको छु, कानुन सम्मत भएन नि मेयर साहब भन्दा 10वटा खोलाको नाम गरिदिने।
उहाँभन्दा बढी खोलाको विषयमा सायद मैले समाचार लेखेको होला यहाँको विषयमा खोजी गएर। उहाँ त बाहिर बाहिर बसेर हेर्दै हुनु होला, तर उहाँको यहाँको भूमिपुत्र मान्छे हेर्नु होला, तर त्यो विषय त होइन नि त। त्यसरी त एउटा विषयान्तर गरेर त कुनै विषयलाई त प्रोपोगान्डा प्रोभोक गर्नु त भएन नि त। त्यो विषय हो क्या हाम्रो चाहिँ।
प्रेम बास्तोलाजी पूर्वी बजारको हुनुहुन्छ, उहाँमाथि पनि मेयर साहबले बेला बेलामा हमला गर्नुहुन्छ। आज पनि हाम्रो अन्तर्वार्तामा एउटा अन्तर्वार्ता छापेको 25,000 लिनुभयो भनेर तपाईँमाथि आरोप लगाउनु भएको छ होइन? तपाईँले एउटा अन्तर्वार्ता मेयरको छापे बापत 25,000 लिनुभएको?
यो सबै सरासर झुट कुरा हो। यो अलिकति सन्दर्भ चुनावको सन्दर्भ हो। यो चुनावको बेलामा चाहिँ हाम्रो नेकपा एमालेकै, त्यो बेला नेकपा एमाले, अहिले नेकपा जिम्मेवार जिल्लाकै नेत्री हुनुहुन्छ आदरणीय दिदी कुमारी राई। उहाँले चाहिँ चुनावको बेलामा अब मेयर साहबलाई सघाउनुपर्छ भन्ने हिसाबले कुरा राखिसकेपछि ठिक छ, एउटा इन्टरभ्यू गरौँ भनेर मेयर साहब कुमारी दिदीकै घरमा आउनुभयो। म पनि त्यहाँ पुगेँ र इन्टरभ्यू गऱ्यौँ र इन्टरभ्यू गर्दाखेरि कुमारी दिदी पनि साँची हुनुहुन्छ। यो उहाँले अघि हाम्रो साथीहरूले भने जस्तै यो प्रोपोगान्डा मचाउनका लागि मात्रै मिथ्या आरोप लगाएको हो। किनभने यदि मैले 25,000 लिएको हो भने उहाँसँग मलाई दिएको कुनै चेक काटेर दिनुभयो कि, कुनै भरपाई छ कि होइन, त्यो त एउटा आधारहीन कुरा गर्न त मिलेन नि। उहाँलाई रिस उठ्यो भन्दैमा सञ्चार माध्यममाथि र एउटा सञ्चार माध्यमको जिम्मेवार मान्छेमाथि, त्यसपछि रिपोर्टरहरूमाथि चाहिँ यसरी यो आक्रमण गर्नु त भनेको यो कानुन विपरीत कुरा हो क्या। हामी त प्रमाणसहित उहाँको के चाहिँ गरे हो भने हामीलाई जिल्ला कमिटीको एउटा आधिकारिक, म तपाईँलाई यो प्रमाण देखाउँछु, मैले सबै 6वटै पत्रिका ल्याएको छु। जिल्ला कमिटीकै कुमारी दिदी मार्फतै र प्रचार प्रसार समितिको जसलाई जिम्मा दिएको छ, यहाँ हामीले प्रचार प्रसार समिति पनि लेखेका छौँ, उहाँले यो मलाई इमेल मार्फत विज्ञापन छाप्नु भनेर यो हामीलाई म्याटर पठाउनु भयो। र यो उहाँसँग त्यो 25,000 भन्नुभयो, योभन्दा अगाडि तपाईँहरूकै च्यानलमा 10,000 भन्नुभएको छ। यो सबै सरासर झुटो। उहाँले जम्मा जम्मी हामीलाई पेड गर्नुपर्ने चाहिँ यसको फुल रेट
तपाईँले चाहिँ उहाँले आज भनेको चाहिँ तल अन्तर्वार्ता छाप्नुभयो अरे, माथि फेरि कम्युनिस्ट सरकारको चन्दा आतङ्क भनेर
त्यो त छँदै छैन नि। यो देखिन्छ नि त पत्रिकाले त, कहाँ छ खोइ अन्तर्वार्ता कहाँ छ उहाँको? यहाँ छ यी चन्दा आतङ्कको छानबिन गर्न माग गर्दै उजुरी भन्ने छ, उहाँको विज्ञापन छ। यहाँ कहीँ हामीले इन्टरभ्यू छापेको छैन, पत्रिका यही हो, हेर्नुहोस् तपाईँले प्रश्न देख्न सक्नुहुन्छ। किनभने हामी त कागजमा बोल्ने हो नि त, प्रमाणमा बोल्ने हो नि त, होइन, त्यो हावातालमा बोल्ने कुरा त आउँदैन। त्यसकारण हामीले यो विज्ञापन 6 अङ्क छापेका छौँ र यसको फुल रेट हाम्रो यो पर सिसी पर कोलम 450 रुपियाँ हो। यो 36 सिसीको एड हो, तपाईँले पनि क्यालकुलेटरमा क्यालकुलेसन गर्न सक्नुहुन्छ कि यसको फुल रेट 81,000 रुपियाँ हुन्छ। तर हामीले उहाँलाई भारी डिस्काउन्ट दिएर त्यही कुमारी दिदी, जो कुमारी राईको कुरा गर्नुभएको छ, उहाँले एकजना दिदी भन्नुभएको छ, नाम पनि लिन सक्नुभयो भने उहाँले, होइन, म त प्रष्टसँग भन्छु, उहाँ मार्फत यो विज्ञापन आएकोले उहाँले हामीलाई भारी छुट दिएर जम्मा 22,000 रुपियाँको बिल हामीले पठाएको कुरा सत्य हो, होइन। हामीले कि त अब भन्नु पऱ्यो, पत्रकार महासङ्घले भन्नु पऱ्यो, होइन, सञ्चार माध्यमले भन्नु पऱ्यो, विज्ञापन छापेको पैसा लिन मिल्छ मिल्दैन। यदि मिल्दैन भन्नुहुन्छ भने यो पैसा फिर्ता गर्न म अहिले पनि तयार छु, होइन।
भनेको त्यो अन्तर्वार्ता होइन, विज्ञापन हो।
हामीले विज्ञापन हो, विज्ञापन छापे बापत हामीले 22,000को बिल पठाएको, उहाँले जम्मा जम्मी 20,000 रुपियाँ दिएर पठाउनु भएको छ। मेरो लेजर खातामा पनि स्पष्ट उल्लेख गरिएको छ र उहाँले हामीलाई 20,000 दिए बापत हामीले सरकारलाई कर पनि तिरेका छौँ क्या। र विज्ञापनको तपाईँको चाहिँ तल अरू पनि हामीले उहाँको मात्रै होइन, जस्तै नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुने साथीहरूको पनि उहाँहरूले चाहिँ बरु झन्डै 70-75 हजार रुपियाँ हामीलाई बिल पेमेन्ट गर्नुभएको छ। 75,000 रुपियाँमा हाम्रो डिल भएको थियो, होइन। त्यसपछि हामीले यहाँको मात्रै होइन, इनरुवाको पनि इन्टरभ्यू पनि हालेका छौँ, त्यसपछि माओवादीको तर्फबाट पनि उम्मेदवारको पनि हालेका छौँ, त्यसपछि तपाईँको वडाध्यक्षबाट जस्तो प्रेम बस्नेत लगायतका उम्मेदवारहरूको पनि यो प्यानल वडाका सबै सदस्यहरूको हामीले यसरी त्यो बेला चाहिँ चुनावी कालमा चाहिँ हामीले यसरी चाहिँ हामीले विज्ञापन प्लस अन्य म्याटरहरू हामीले प्रकाशित गरेका छौँ। तपाईँलाई म यो 6वटै पत्रिका देखाउनु पर्छ भने यो 6वटै पत्रिका मसँग अहिले सुरक्षित छ। यसरी हामीले अरू पार्टीहरूको पनि तपाईँको चाहिँ के अरे हामीले विनोद ढकालको नाममा चाहिँ यो स्टोरी हामीले चाहिँ प्रकाशित गरेको छौँ। यो साझा पार्टी नयाँ शक्ति पार्टी हो क्यार, होइन, प्रकाश चन्द्र परियार लगायतका साथीहरू चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, होइन। त्यस पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि उहाँको मात्रै होइन, हामीले धरानका उम्मेदवारहरूको, त्यसपछि नेकपा माओवादीको उम्मेदवारको पनि हामीले यसरी चाहिँ विज्ञापन छापेका छौँ। र उहाँसँग मात्रै होइन, हामीले यो व्यावसायिक पनि हो, यो पत्रकारिता भनेको एउटा व्यवसाय पनि हो र त्यो भएको हिसाबले उहाँहरूले विज्ञापन छाप्नु भनेर अर्डर दिएको मेल मार्फत पठाएको र उहाँको प्रचार प्रसार समितिको आधिकारिक मान्छेले इमेल गरेर पठाएको विज्ञापन छापे बाबतको भुक्तानी लिएका हौँ हामीले। त्योभन्दा फाल्टु यदि उहाँले भुक्तानी दिएको हो भने कुन आधारले कहाँबाट दिनुभयो त्यो पुष्टि हुनु पऱ्यो नि त। त्यतिकै रिस उठ्यो भन्दैमा उहाँले चाहिँ यति हजार लियो उति हजार लियो भने अब तपाईँले अहिले भनिरहनु भएको छ कि तपाईँको च्यानलबाट सुरुमा उहाँले के भन्नुभएको छ भने इन्टरभ्यू लियो अन the spot 10,000 लियो भन्नुभएको छ। फेरि आज तपाईँले भन्दै हुनुहुन्छ आजको इन्टरभ्यूमा चाहिँ 25,000 लियो भने भनेपछि उहाँकै कुरा काटियो नि त, बाजियो नि त। रियालिटी त के हो त? मैले तपाईँहरूलाई प्रश्न आज पनि मैले पत्रकार महासङ्घको मिसन टोलीलाई स्पष्ट कुरा राखेको छु र मैले माग गरेको छु, यदि हामीले त्यसरी इन्टरभ्यू लिएर चाहिँ तपाईँको चाहिँ हामीले इन्टरभ्यू प्रकाशित गरे बापत पैसा लिएको छ भने छानबिन स्पष्ट हामीमाथि पनि छानबिन होस्, यदि गल्ती देखेको छ भने पत्रकार महासङ्घले के कारवाही गर्न सक्छ हामी भोग्न तयार छौँ क्या। जस्तो यो चाहिँ के हो भनेदेखि तपाईँलाई
जस्तो तपाईँले भन्नुभयो भने तपाईँहरू अब सत्य हुँदाहुँदै तपाईँ र मेयरको बिच एउटा वाक युद्ध जस्तो चलिरहेको छ, यो चाहिँ किन सुरु भयो त?
यो यस्तो हो, मलाई चाहिँ के लाग्छ भने मेयर सुन, मेयर होइन, त्यो सेन्टिमेन्टको पछि म कुद्दिनँ, किनभने यो अहिलेको समाज के छ भने मैले समाजलाई दोष दिन खोजेको होइन, रियालिटीमा जानुपर्छ।
यो एउटा सेन्टिमेन्ट जस्तो त्यो अस्तिको कुराले मात्रै त भएन।
हेर्नुहोस् मान्छे चाहिँ के छ भने सामाजिक सञ्जालमा, किनभने यहाँको रियालिटी त कसैलाई थाहा छैन नि त, कतारमा बस्ने नेपालीलाई थाहा छैन, त्यहाँ बस्ने विदेशीलाई थाहा छैन, काठमाडौँमा बस्नेलाई थाहा छैन, पश्चिम तपाईँको महेन्द्रनगरमा दार्चुलामा बस्ने मान्छेलाई थाहा छैन। रियालिटी के हो भन्ने कुरामा जानुपर्छ। हेर्नुहोस् के हो भनेदेखि तपाईँको हामीले जस्तो उहाँले पटक पटक तपाईँको च्यानल मार्फत अरू च्यानल मार्फत के कुरा गर्नुभएको छ भनेदेखि हामीलाई 1.5 वर्षदेखि पूर्वी बजार भन्ने पत्रिका र त्यसको सम्पादक प्रेम बास्तोला र त्योसँग आबद्ध काम गर्ने बिराट अनुपमले खेदो भन्नुभएको छ। उहाँलाई म एउटा के कुरा जानकारी गराउन चाहन्छु भनेदेखि एउटा आग्रह पनि गर्न चाहन्छु, सञ्चार साक्षरता भन्ने कुरा उहाँले पढ्नुभएको छ कि छैन, बुझ्नुभएको छ कि छैन, त्यो पहिलो कुरा बुझाउन जरुरी छ। र फलोअप समाचार भनेको के हो, हामी त कस्तो खालको अप्ठ्यारोमा छौँ भनेदेखि तपाईँको समाचार नलेख्दाखेरि पनि हामीलाई धेरैचोटि चार्ज भएको छ। धेरै पत्रकार साथीले यहाँको अन्य मिडियामा काम गर्ने पत्रकार साथीले पनि क्वेसन गर्नुभएको छ, नागरिक समाजले क्वेसन गर्नुभएको छ, भ्रष्टाचार विरुद्ध अभियान चलाउने अभियन्ता साथीले सिएफएल काण्डपछि जो अभियानमा लाग्नुभयो उहाँहरूले क्वेसन गर्नुभएको छ, नगरपालिकाकै केही जिम्मेवार पदाधिकारीले क्वेसन गर्नुभएको छ, नगरपालिकाकै तपाईँको कर्मचारीले क्वेसन गर्नुभएको छ। हरेक खालका साथीहरूले, नागरिक समाजका साथीहरूले पनि हामीलाई क्वेसन पटक पटक के गर्नुभएको छ भने के भयो त सिएफएल काण्ड, कहाँ पुग्यो, लेख्न छोड्यौ त, कुरो मिलो, मेयरसँग कति खायो भन्ने प्रश्नहरू हामीलाई तेर्सिएका छन्। त्यो प्रश्नको बावजुद पनि हामीले सिएफएल काण्डलाई एउटा टुङ्गोमा पुर्याउने काम गरेका छौँ। अनि हामीले निरन्तर अख्तियारमा पुगेको केस, त्यस पछाडि तपाईँको छानबिनका कुरादेखि लिएर सारा कुरा हामीले एक पछि अर्को गर्दै हामीले यो फलोअप न्युज भन्छ, यो पत्रकारिताको सिद्धान्तभित्र पर्छ, यो सिस्टमभित्र पर्छ, हामीले फलोअप न्युज गरेका छौँ। किनभने जनतालाई यो राष्ट्रिय स्तरको नै चासोको विषय बनेको थियो त्यो बेला। र तपाईँलाई म नयाँ जानकारी गराउँ, यदि मेयर साहबले पनि तपाईँहरूको च्यानलमा अन्य च्यानलमा पनि प्रश्न भन्नुभएको छ फटाइ भएको हो सिएफएल काण्डमा। अघि विराटजीले पनि यही कुरालाई उजागर गर्नुभएको छ, यदि हाम्रो पूर्वी बजार पत्रिकाले सिएफएल काण्डलाई बाहिर नल्याएको भए होइन, यो त मेयर साहबले ल्याएको होइन त, ल्याउने मिडिया नै पूर्वी बजार हो, हाम्रो नेतृत्व, मेरो सम्पादकीय टिमले चाहिँ यो कुरालाई बाहिर उजागर गरेको भनेपछि अहिले हामी चाहिँ कसरी भ्रष्टाचार विरोधी भयौँ, भ्रष्टाचार गर्नेहरूको सपोर्टर भयौँ त? उहाँ चाहिँ ठुलो महान तपाईँको चाहिँ के अरे अभियन्ता होइन, अघि भन्नुभयो नीतिगत भ्रष्टाचार उहाँले कति गर्नुभएको छ, यो चाहिँ भ्रष्टाचार हुनुहुन्छ। यहाँ भ्रष्टाचार भन्ने शब्दलाई अलिकति बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई सबैलाई। भ्रष्टाचार भनेको पैसा लिने दिने मात्रै भ्रष्टाचार हो र नीतिगत भ्रष्टाचार भ्रष्टाचार हुन सक्दैन र त्यसमा चाहिँ केस चल्न सक्दैन र। अनि उहाँले चाहिँ तपाईँको घटनालाई ट्विस्ट गरिदिने, बङ्ग्याइदिने, रियालिटी यथार्थ कुरा के हो त्यो नबुझिकन, अनि फलोअप समाचार भनेको के हो त्यो नबुझिकन एकोहोरो हामीलाई 1.5 वर्षदेखि खेदो भन्नु कतिको जायज कुरा हो? यो त पत्रकारमा आबद्ध, पत्रकारितामा आबद्ध पत्रकारसँग सम्बन्धित अग्रज गुरुहरूले होइन, वरिष्ठ पत्रकारहरूले पनि यसको चाहिँ के हो भन्ने कुरा त यो पनि उहाँहरूले पनि भन्ने कुरा अथवा बुझ्ने कुरा हो नि त। यो त सारा कुरा सारा मान्छेहरूले बुझ्ने कुरा हो, आम पब्लिकले बुझ्ने कुरा पनि हो। त्यसकारणले उहाँले लगाउनु भएको यो आरोप भनेको चाहिँ सरासर यो व्यक्तिगत रिसिभी इगो, अब थाहा छैन मलाई किन उहाँ रिसाउनु भएको हो, के कारणले रिसाउनु भएको हो होइन। उहाँले पटक पटक प्रत्येक च्यानलमा अथवा टेलिभिजनमा इन्टरभ्यू दिँदा उहाँले नयाँ नयाँ फन्डा निकालेर कुरा गर्नुहुन्छ। आजै मात्रै मैले पनि सुने झापाको एउटा टेलिभिजनमा इन्टरभ्यू दिनुभयो उहाँले। इन्टरभ्यू दिँदा के भन्नुभएको रहेछ भनेदेखि पत्रकार महासङ्घमा पहिले म गाविस अध्यक्ष हुँदा पत्रकार महासङ्घका जिम्मेवार पदाधिकारी आउँथे, रक्सी खुवाउँथे, के गर्थे के गर्थे, पेट्रोल भरिदिन्थे, छोराछोरी पढाउन चाहिँ सहयोग गरेको। अनि त्यो अहिले मैले बन्द गरेकोले गर्दाखेरि म माथि आक्रमण भएको भन्ने खालको आधारहीन तथ्यहीन कुरा पस्केर जनताको चाहिँ एउटा चाहिँ समर्थन लिएर आफू चाहिँ सुप्रिम बन्न खोजिरहनु भएको छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, न पत्रकार हुन्छन्, पत्रकार पनि यही समाजका मान्छे हुन्, पत्रकारलाई पनि आचार संहिता लाग्छ। मेरो उहाँलाई एउटा के प्रश्न छ भने यदि हामीले निरन्तर निरन्तर खेदेको हो भने त्यो बेला पत्रकार महासङ्घ थियो, प्रेस काउन्सिल थियो, हामी त प्रेस सूचना विभागमा दर्ता भएको, प्रशासनमा नियम कानुन अनुसार दर्ता भएर चलेको सञ्चार संस्था हो। यदि उहाँलाई हामीले मान मर्दन गरेको हो, उहाँलाई चाहिँ भ्रष्टाचार हो भनेर लेखेको, किटान गरेर लेखेको र उहाँका विरुद्ध हामीले समाचार बायस भएर लेखेको भए त्यो बेला किन उहाँ उजुरी गर्न जानु भएन? निकायहरू त थिए नि त, पत्रकार महासङ्घ थियो, हामी पनि त के अरे आकाशबाट झरेका व्यक्ति त थिएनौँ, यही समाजबाट हुर्केका, जिम्मेवार फरक फरक होला। हामी पत्रकार भयौँ, उहाँ स्थानीय सरकार प्रमुख हुनुभयो, उहाँसँग त अझ झन् अहिलेको कानुनले स्थानीय सरकारलाई त थुप्रो अधिकारहरू दिएको छ नि, पत्र पत्रिका दर्तादेखि लिएर पत्र पत्रिकालाई चाहिँ नियन्त्रण गर्ने, अनुगमन गर्नेदेखि लिएर धेरै अधिकारहरू पक्कै पनि दिएको छ नि, होइन? अब त्यो विषयमा उहाँले त्यो बेला किन क्वेसन उठाउन सक्नु भएन, किन उजुरी गर्नु भएन? र अहिले आएर चाहिँ सनकको भरमा होइन मान्छेलाई मिथ्या आरोप लगाएर प्रमाणित कुरा पो सत्य हुन्छ त, अप्रमाणित कुरा गर्न मिल्छ? उहाँले पटक पटक के भन्नुभएको छ भने हामी योजनाबद्ध ढङ्गले उहाँ विरुद्ध लाग्यौँ र बिराट अनुपम र प्रेम मास्टर लगायतका हाम्रो टिमले चाहिँ खानेपानीको रामप्रसाद चौलागाईसँग मिलेर उनले भ्रष्टाचार गरेको कमिसन चाहिँ हामीलाई पनि उहाँले बाँड्नु पऱ्यो, गोजीमा पैसा हालिदिनु पऱ्यो, पार्टी खुवाउनु पऱ्यो, तेल हालिदिनु पऱ्यो। बिराट अनुपम र प्रेम मास्टरलाई बाइक चढ्दैन, यो कुरा लेखेर राख्नुहोस्, बाइकै चढ्दैन। र अर्को कुरो त्यही खानेपानीको विषयमा अस्ति भर्खरै मात्रै हामीले 2 महिना अगाडि एउटा स्टोरी गरेका छौँ कि खानेपानीको भ्रमणका नाममा 10 लाख रुपियाँ खर्च गरियो, जथाभावी खर्च गरियो भनेर समाचार लेख्ने हाम्रै पत्रिका हो, पूर्वी बजार हो। त्योभन्दा अगाडि खानेपानीमा भएको व्यथिति, खानेपानीमा चाहिँ तपाईँको भ्यागुता भेटिएको, फोहोर भेटिएको स्टोरी गर्ने हामी नै हौँ। हामीले त उहाँलाई भनेको छौँ ल्याउनुहोस् न, तपाईँलाई खानेपानीको प्रत्येक वर्षको तपाईँको आन्तरिक लेखा अथवा के अरे लेखा परीक्षणको प्रतिवेदन चाहिँ नगरपालिकालाई बुझाउने सिस्टम रहेछ, त्यो पछि थाहा पायौँ हामीले। भनेपछि त उहाँलाई त अधिकार छ नि त, कहाँ कहाँ भ्रष्टाचार भयो, अनि उहाँहरू चाहिँ पहिले सँगसँगै मिलेर कारोबार गर्ने, मेयरको उम्मेदवार हुनुभन्दा अगाडि उहाँ जिल्ला पार्टीको चाहिँ जिम्मेवार ठाउँमा आउँदाखेरि चाहिँ तपाईँको मिलेर सँगै जग्गाको कारोबार गर्ने, अनि जग्गाको कारोबारमा कहाँ कता कमिसन के मिल्दैन, अनि त्यो झगडा गरेर चाहिँ सिंहदरबारको पूर्वीय गेटमा गएर एउटा चाहिँ भट्टी पसलमा गएर झगडा गर्ने, अनि त्यस पछाडि आएर त्यसको इगो चाहिँ त्यसपछि यहाँ आएर तपाईँको चाहिँ पार्टीको चाहिँ शपथ ग्रहणमा चाहिँ भ्रष्टाचारीलाई कुटे भनेर दुर्व्यवहार गर्ने। अनि हामीले यो बिचमा चाहिँ के उठाएको भने अघि बिराट सरले, कृष्ण सरले पनि के भन्नु भने हामी भनेको हिंसा चाहने व्यक्ति होइन, हामीलाई हिंसालाई मिनिमाइज गर्नुपर्छ, शान्तिपूर्ण ढङ्गले हामीले वार्ताको माध्यमबाट हामी कुनै पनि समस्या आयो भने निर्कुल गर्नुपर्छ भन्ने हामी शान्तिको पक्षपाती हौँ क्या, हामी हिंसाको पक्षपाती होइन। हेर्नुहोस्, हिंसा गर्नुहुन्न भन्ने हो, ठिक छ, यदि कर्मचारीले भ्रष्टाचार गरेको ठहरिन्छ, पुष्टि हुन्छ भने एउटा कानुनी बाटो त छ नि त। कृष्ण भाइले उठाउनु भएको कुरा पनि त्यही हो प्रश्न, होइन? एउटा नगरको जिम्मेवार उहाँ त नगरपिता हो, नगरपिताले भनेको चाहिँ रचनात्मक आलोचना पनि सहनुपर्छ, कहिलेकाहीँ साँच्चै भन्यो भने जनताहरूको मुक्का पनि सहनुपर्छ। त्यसका लागि हामीले जिताएर पठाएको हो नि त, सारा नगरवासीले उहाँलाई जिताएर पठाएर त्यो कुर्सीमा पठाएको भनेको चाहिँ सबै खालका आलोचना सहन सक्ने क्षमताको विकास गर्नुपर्छ नगरपिता भइसक्यो। किन हाम्रो स्थानीय सरकार प्रमुख भनेको त उहाँ हो, तर उहाँले त्यो गर्नुहुन्न, सहने चाहिँ क्षमताको विकास गर्नु परेन। अनि उहाँलाई चाहिँ हामीले पटक पटक चाहिँ अब अघि बिराट सरले पनि र कृष्ण सरले भन्नुभयो कि उहाँलाई हामीले साँच्चै भने उहाँको अभियानलाई हामीले अबको दिनमा पनि उहाँ यदि सच्चिनुहुन्छ, उहाँले गल्ती गर्यो सार्वजनिक रूपले, उहाँले मैले गल्ती गरेँ भन्नुहुन्छ भने हेर्नुहोस् हामी त अब कानुनी पाटोमा जान्छौँ, स्पष्ट कुरा होइन, अब कानुनले के निर्देश गर्छ। तर उहाँले यदि जान्नुहुन्थ्यो भने उहाँ एउटा दिग्गज मान्छे हो भने नगर हाँक्न सक्ने एउटा क्षमताको उहाँले भन्नुहुन्छ मलाई मेरो क्षमतामाथि प्रश्न उठाइयो भन्नुहुन्छ होइन, उहाँ क्षमतावान व्यक्ति हो भने त क्षमतावान व्यक्ति हो भने त उहाँले त यी सारा कुराहरूलाई मिनिमाइज गरेर कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ उहाँले आफूले पनि त तपाईँको चाहिँ दिन सक्नुहुन्छ नि त, आफूले पनि त त्यसलाई निर्देश गर्न सक्नुहुन्छ नि, खोइ त्यो देखिएन नि त होइन। त्यस कारणले उहाँले लगाउनु भएको आरोपमा यो 1000% होइन लाख पर्सेन्ट चाहिँ झुटो छ, पुष्टि गरिदिनुहोस् न त। पुष्टि गरिदिनुहुन्छ भने हामी कारवाही भोग्न तयार छौँ। र घटनालाई अतिरञ्जित गरेर ट्विस्ट गरेर यथार्थभन्दा बाहिर जाने अधिकार कसैलाई पनि छैन, कानुन सबैलाई लाग्छ। हेर्नुहोस् उहाँले त प्रश्न भन्नु म कानुन मान्दिनँ भन्नुभएको छ, र नगरको पिताले त्यसो भन्न मिल्छ, सुहाउँछ?
भने तपाईँहरू अब कानुनी प्रक्रियामा जाँदै हुनुहुन्छ।
हामी प्रश्न जान्छौँ। आज प्रदेश सरकार के अरे प्रदेश पत्रकार महासङ्घको बैठकमा पनि हाम्रो निर्णय भएको छ। सम्भवतः हामी यहाँ भोलि पर्सिसम्ममा हामी माथि भएको जुन ज्याजती छ यो त हेर्नुहोस् अहिले बिराट अनुपम, प्रेम बास्तोला, पूर्वी बजार र कृष्ण बाहा भट्टराईमाथिको मात्रै प्रहार होइन, यो प्रहार भनेको समग्र यो देशभरिको पत्रकारिता जगतमाथिको प्रहार हो। किन उहाँले खुलेआम न्युज 24 लगायत तपाईँहरूको युट्युब च्यानलमा चाहिँ खुलेआम म ओपन च्यालेन्ज गर्छु बिराट अनुपम, ओपन च्यालेन्ज गर्छु पूर्वी बजार, प्रेम बास्तोलाबाट धम्की दिनुभएको छ।
तपाईँहरूलाई यो बिचमा कुनै धम्की आयो कि आएन?
होइन, अहिले बिचमा हामीलाई होइन, अहिले त्यस्तो छैन, तर हामीलाई एउटा के भइरहेछ भने जस्तो हामीले देख्यौँ तपाईँको चाहिँ मेयरलाई चाहिँ फेरि एयरपोर्टमा गएर स्वागत गर्ने, त्यसपछि नगरपालिकाले आउने स्वागत गर्ने, अनि त्यो जुन एक खालको चाहिँ वातावरण देखियो त्यो वातावरणमा सम्बन्धमा केही अनुहारहरू पनि हामीले देख्यौँ होइन।
त्यो मिडिया मार्फत त आयो कि अरू इन्डाइरेक्ट थ्रेट पनि?
हामीलाई चाहिँ के भएको छ भने हामीलाई निर्बाध रूपले होइन, हामी ढुक्कका साथ पत्रकारिता गर्ने वातावरण चाहिँ हामीलाई बनेको छैन, स्पष्ट कुरा। किनभने मान्छेले हेर्ने दृष्टिकोण फरक भइसकेको छ होइन। जहाँ गए पनि यही त हो नि प्रेम मास्तोला, यही त बिराट अनुपम भनेर हामी जतिखेर पनि हामी जुनै पनि झुन्डले हामीमाथि आक्रमण गर्ने सम्भावना बढेर गएको छ। यसमा राज्य पक्ष पनि गम्भीर हुनुपर्छ, स्थानीय यो सबै जिम्मेवारी भनेको स्थानीय सरकारले लिनुपर्छ, राज्य पक्षले लिनुपर्छ र स्थानीय सरकार जुन पार्टीको नेतृत्वमा अहिले बनेको छ त्यो पार्टीले पनि अहिलेसम्म नबोल्नुको पछाडि कारण के हो त? बोल्नुपर्छ स्पष्टसँग र हाम्रो चाहिँ नि सुरक्षाको ग्यारेन्टी हुनुपर्छ भन्ने मेरो माग हो।
ल, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूका कुराहरू हामीलाई पनि राख्ने अवसर दिनुभयो, यहाँप्रति धेरै आभारी छौँ।
हस् त, धन्यवाद यहाँहरूलाई पनि।